छु, तिर्न तयार छु, मेरो सेलरी पनि आइरहेछ, अस्ति दिन घरै नपठाइ बसेको छु, यहाँ आइज पहिला भन्।
यो
तेरो पैसा तर देखाउनु पर्यो यसो गरेर, बुझिस् नि?
सानुमाया,
हामीसँग पनि हुनु पर्यो तेरो खाता, यहाँ हामीले नाम टिपेको जानकी सिस्टर र हामीसँग दुईटी नैसँग छ, बुझिस्?
सानुमाया,
पेपर हामीले बनाएर राखेको छौँ।
सानुमाया, हजुरहरूले त थो तिन चारजना केटीहरू पठाएको जस्तो मलाई लागेछ है उद्धार गर्नु।
हो सिस, दुःख पाएकोलाई हो त सिस्टर, कतिजनालाई हो त?
एउटा ओमनबाट पनि पठाएको जस्तो लागेछ, हो कि होइन?
हो।
ओमनबाट चाहिँ त्यो मेरै साथी हो, म मार्फतै हाम्रो बिन्दा सिस्टरले टिकट, पहिले शान्ति सिस्टरले टिकट दुबईबाट काटिदिनु भएको हो त्यसलाई। अनि पछि अनि यो के अरे हाम्रो शान्ति सिस्टरलाई, शान्ति सिस्टरले कुवेत के अरे दुबईदेखि उसले काटिदिनु भयो। 3 दिनमा उसलाई पैसा चाहियो शान्ति सिस्टरलाई। अनि फेरि हाम्रो बिन्दा सिस्टरले यताबाट मिलाउनु भएको, यताबाट फेरि गरिदिनु भएको, पैसा हालिदिनु भएको हो, त्यसलाई पनि पठाएको हो। अनि त्यस पछाडि एउटा कविता भन्नेलाई चाहिँ हामी दुईजना मात्रै हो, जानकी सिस र म। एउटा कवितालाई, कविता पनि अहिले यहीँ आएकी छिन्, यहीँ छिन्, होइन भन्छस् भने कविता खुद पीडित मान्छे नि छ, त्यो पनि आउँछ, कसको पैसा उसले तिरेकी छिन्, त्यत्तिकै नभन्, चुपचाप बसेको छु। अझै पनि तँलाई मुख छाडेको छैन, तँलाई मैले नराम्रो भनेको छैन, तँलाई म राम्रोसँग चिन्छु, बुझिस् नि? सुरजले के चिनेको छ, तँलाई म राम्रोसँग चिन्छु, बुझिस्? तँलाई म राम्रो चिन्छु, त रेनु थापालाई म राम्रो चिन्छु, याद गर। जे जे पाए त्यही नबोल, टिकटक लाइफ हो, राम्रोसँग चला, राम्ररी बस। मेरो बुइनीहरूलाई छुने काम नगर, मेरो बुइनी हो यो, यहाँ ठुलो पर्दामा बस्ने मेरो बुइनी हो, मेरो बुइनीलाई के के बोलेकी छेस् तैँले, त्यो भोलि तँलाई म निकाल्छु, यहाँ आई मात्रै हेर न, यहाँ आइज त। म त मेरो बुइनीको कारणले गर्दाखेरि मलाई भने कि होला भन्ने लाग्थ्यो, सुरजले खुद उसैले उसको मुखबाट मलाई सुनाइराखेको छ, भनिराख, कसरी थाहा भयो त हामीले यहाँबाट कुवेतबाट केटी पठाएको भनेर? हो, हामीले पठाएकै हो, पठाएको दुनियाँ यो टिकटकको दाजुभाइ दिदीबहिनीलाई नि थाहा छ। यहीँ कविता पनि यहीँ छन्, जानकी पनि यहीँ छिन्, म पनि यहीँ छु, कविता पनि यहीँ छन्। जे मन लाग्यो त्यही नबोल, बोल्न पाए भन्दैमा सामाजिक सञ्जालमा तँलाई भ्यू चाहिएर जे पायो त्यही बोलेको छ, ए खप्नु छैन, सानेर सुनि गरेको छ, गाडी सिक भनेको छ। तेरो लाइफ हेर्दिनँ त कस्ती आइमे होस् मलाई राम्रो थाहा छ नि, बुझिराख। त कस्तो होस् राम्रोसँग बुझेको छु। र तँभन्दा चाहिँ म धेरै फरक मान्छे हो, तँभन्दा म धेरै फरक मान्छे हो, सोचेर बोल्छु बुझिस्, बोल्दिनँ धेरै, म बोल्दैन, हतपति बोल्दै बोल्दैन, त्यस्तो खालको हो। हेरिराखेकी छेस् मेरो लाइफ होइन, तैँले मलाई राम्रो चिन्छेस्, अहिले चिन्दिनँ म को हो सानुमाया भन्छस् नि, किन चिन्दिनस्? तेरो नम्बर मसँग थाहा छ, बुझिस् बुझिनस्? सहयोग गर्छु भन्दै आएकी थिइस्, नाथिस् मसँग आएर, अहिले चाहिँ सुरजसँग बिहे गर्ने भइस्, अनि ए सुरजलाई चिनेकी रहेछ भनेर तँलाई लाज लाग्यो? त्यसको लाइफमा जाँदा मलाई ब्लक हान्ती, म्युट हान्ती, म अर्को आइडीबाट बुइनी, मेरो बुइनीले के के भन्छ भनेर म यसलाई गाली गर्न जान्थेँ, झर बोल्नु हुँदैन यिनीहरूको विषयमा भनेर म त्यसो गर्न जान्थेँ। अनि मलाई यसले देख्न नसकेर म्युट हान्थी। जे मन लाग्यो त्यही नबोल बुझिस्, तँभन्दा त म अलिक राम्रै मान्छे होला। लौ जा, जे परे परोस्, यहाँ आइज, त्यत्तिकै पैसा खाइ भन्छस्, तैँले मात्रै कमाएको छेस् पैसा, त तेरो र मेरो उही काम हो बुझिस्, तेरो र मेरो उस्तै काम हो, के फुर्ती लाउँछेस्? लाइफ बसेको छ दुनियाँभरलाई हरेक किसिम भनेर दियो, खाइदियो पैसा, तेरो सुरजले दियो त खाइदियो, के खान दिन्छस् त? बाबा अरे, ड्याडी अरे, मेरो साना अरे, साना भन्दै दिएपछि पैसा खाँदैन, सानैले पैसा खान्छ खाँदैन? अहिले मैले कोही केटालाई दिएँ भने खान्छ खाँदैन? मलाई दियो भने खाँदैन, खाइदियो, के खान दिनु पर्यो? तेरो अनलाइनको बिहा, बिना पत्तामा मलाई गाली गर्छेस्, मलाई नराम्रो भन्छेस्, पैसा खाइ पैसा खाइ भन्छेस्, तेरो लाइफमा जाँदाखेरि ब्लक हान्ने म्युट हान्ने के कारण हो तेरो ब्लक म्युट हान्ने? तेरो सानालाई त मैले नि सहयोग गरेको मान्छे हो नि, मैले भाइ मानेको मान्छे हो बुझिस् तेरो सानालाई। मलाई पैसा खाइ पैसा खाइ नभने, पैसा खाकी चाहिँ यसले, पैसा खाकी चाहिँ यसले धेरै पैसा खाइ नभन्। त जस्ता पैसा त मैले हम्काउँदै बस्दै गरेको छु बुझिस्, त जस्तो पैसा त मैले नि कमाएको छ नि त साना ए सानी। बोल्ने बाध्य नबना है, राम्रोसँग लाइफ चला। त कस्तो छेस् भन्ने तेरो थुतुनाले जनाउँछ, त एक नम्बर थुतुना पड्काउने आइमेस्। तैँले कुनै हालतमै नि हुन त गरेर खाएको मिलेको राम्रो हो, तर तैँले कहिल्यै जोसँग तैँले गरेर जा बिहे गर त कहिल्यै उँभो लाग्न दिन्नस् तँ छोरा मान्छेलाई, त त्यस्तो आइमै होस्, कहिल्यै उँभो लाग्न दिन्नस् छोरा मान्छेलाई बुझिस्। तेरो बोली छ कस्तो, सुन्न त कस्ती होस्, मुख नचाउने, एकैछिनमा गर्ने, थुतुना पट्काउने, तँलाई कसैले नि हेर्दैन। अलिक इज्जती राम्रो हुन्थिस् भने त्यसो गरेर बस्थेस्। थुतुने जे मन लाग्यो त्यही पैसा खाई पैसा खाई, यसले पैसा खाकी छे मेरो, यसले अनि गिफ्ट दिन्छे, मेरो पैसा खाइरहेछ भन्थिस् अरे। नभए त्यो सुरजलाई कसरी थाहा हुन्छ र नि? त्यहाँ भरे लाइभ खोलेर मुख छाडेर हरेक किसिम त्यहाँ गाली गलोज गर्दा अनि त्यतिखेर थाहा हुन्छ। यहाँ आइज मेरो लाइफमा खुरुक्कसँगले यहाँ आइज, आउनुपर्ने हुन्छ तैँले। मसँग यो साथी भएर इन पर्सनलमा पनि जोल ठेकी आइमे यो म दिन्छु पैसा भने के हो? हामीले जानकी सिस्टरको यसको मोबाइलमा हामीले यहाँ कुवेतको ब्याङ्क खाता धरी पठाएको, मैले पैसा हालिदिन्छु, म केमा कन्ट्याक्ट गर्नु भनेर अनि मेरो उसले नम्बर दिई अनि मैले उसलाई याद गरेको इमोमा। जानकी सिस्टरले तपाईँ गर्नु भन्नुभयो अनि मैले गरेको। किन हामी त एउटा पीडितलाई उद्धार गर्न लागेको थियौँ, उसले नि म पनि सहयोग गर्छु, म पनि दिन्छु भनेकी थिएँ। अनि ल हालेर यसलाई पठाइदिउँ भनेर उसको पनि हामीले नाम लेखेको हो, पैसा दिने मान्छे कोही नपाएर। अनि हामी दुईजना जमानी बसेको हो, त्यसको सित्तैमा सहयोग गरेको पैसा पनि होइन। हामी भोलि नतिरेको खण्डमा हामी आफै दुईटीले तिर्ने हो भनेर धरी हामीले त्यस्तो गरेर पठाएको मान्छे हो, बुझिस्? तेरो पैसा खान्थेँ होला र म एक दुई रुपियाँ मुले मलाई के कमी छ, के कमी छ? जुठा भाँडा मस्कायो भने मलाई केही कमी छैन, बुझिस्? दुःख गरेर कमाएको छु मैले पनि। फुर्ती नलगा धेरै बिना पत्तामा। तेरो नाम पनि लिएको थिएँ मैले, तेरो लाइफतिर पनि म टेकेको छु, तेरोतिर त म हेर्न पनि गएको छैन, बुझिस्? जुन दिन सुरजकोमा तँलाई मैले देखेँ त्यहाँदेखि म कतै गएको पनि छैन। मेरो ठुलो आइडीमा साथी थिइस् त अरू कुनैमा पनि साथी छैनस् मसँग।
म्युट हान त कन्यालाई।
यहाँ आउनु पर्ने हुन्छ है, यहाँ चाहिँ त्यतिकै नलगा। मलाई अस्तिदेखि उयो लागिरहेछ कसरी यसको पैसा। जानकी सिस्टर पनि अस्ति यहीँ आइवरी बसिवरी जानुभएको। हामीसँग लिस्टै छ, लिस्टमा नाम हेर्न आइज, बुझिस्? नाम कसको रहेछ, तेरो छ छैन, यहाँ आइज त, तेरो तैँले कति हालेको रहेछस् पैसा हाम्रो लिस्टमा आइज त हेर। हामीलाई 7जना दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुभएको, हामीसँग बकाइदा छ, बुझिस् नि? यहाँदेखि लिएर हामी अफिस गएको धरी हामीले पैसा धरी समाएको, यसरी यत्रो बिटो पैसा भोलि आइज पहिला भन
यो
तेरो पैसा, तर देखाउनु पर्यो यसो गरेर, बुझिस् नि?
सानुमाया,
हामीसँग पनि हुनु पर्यो तेरो खाता, यहाँ हामीले नाम टिपेको। जानकी सिस्टर र हामीसँग दुईटी नैसँग छ, बुझिस्?
सानुमाया,
पेपर हामीले बनाएर राखेको छौँ।
सानुमाया, हजुरहरूले त थो तिन चारजना केटीहरू पठाएको जस्तो मलाई लागेछ है उद्धार गर्न।
हो सिस, दुःख पाएकोलाई हो त सिस्टर, कतिजनालाई हो त।
एउटा ओमनबाट पनि पठाएको जस्तो लागेछ, हो कि होइन?
हो। ओमनबाट चाहिँ त्यो मेरो।